वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
एकपछि अर्को सहकारीमा प्रब्लम्सहरू आइरहँदाखेरि सहकारीहरू सङ्कटग्रस्त बन्दै जाँदाखेरि चाहिँ नि सहकारी यो अभियानप्रति नै एक किसिमको प्रश्न चिन्ह उठेको छ, हैन? अघि हामीले बताए जस्तै यसको बारेमा चाहिँ नि चन्द्र सरले के भन्नुहुन्छ?
हस्, धन्यवाद। अब पहिलो कुरो त सहकारीभित्र समस्या आएको विषयलाई हामीले छलफलको विषय बनायौँ। त्यो समस्या किन आयो, कसरी आयो भन्ने पहिलो छलफलको विषय बनाउनुपर्छ भन्ने लाग्छ मलाई। समस्या किन आयो त भन्दा सहकारीले सहकारिताको भावना अनुसार संस्था सञ्चालन गरेन।
गरेनन्।
हामी गभर्नेन्सका कुरा गर्छौँ, हामी शुद्धिकरणका कुरा गर्छौँ नि, होइन? गर्दा ती कुराहरू सहकारीका बेसिक कुराहरू हुन्, त्यसलाई हामीले बेसिक विषय बनाउनुपर्छ, बटम लाइन। सहकारी भनेको के हो त भनेर हामीले बुझ्दा मैले भन्ने पनि गरेको छु, सामाजिक संस्थाहरूको परिष्कृत रूप सहकारी हो। त्यहाँ सदस्य हुन्छन्, त्यहाँ समाज हुन्छ, समाजका व्यक्ति त्यो सहकारीमा सदस्य हुन सक्छन् र उहाँहरूसित भएको सीमित पुँजीलाई बचत गरिन्छ। जो बचतको जुन एउटा एकमुष्ट रकम छ त्यो पैसा त्यही सदस्यहरूले आफ्नो प्रायोरिटीको काममा, त्यो पनि आवश्यकता अनुसार लिनै पर्छ भन्ने होइन, आवश्यकता पर्दाखेरि लोनको रूपमा सदुपयोग गर्छन्। यही चेन कन्टिन्यू भइरहँदाखेरि कहाँनिर समस्या आउँछ र? तपाईँले जहाँनिर समस्या आएका विषयलाई प्रश्न बनाउनु भयो, ती साथीहरूसित अझ बढी छलफल गर्नुपर्छ। ती साथीहरू सहकारीका साथीहरू होइनन्। ती साथीहरू सहकारीका साथीहरू थिए भने पनि आफू सहकारिताको भावनामा रहेनन्। सहकारितामा बस्दा बस्दै सहकारी बिर्सेर आफूलाई के सम्झे त भन्दा सहकारीभन्दा पृथक पैसा कसरी व्यवस्थापन गर्ने र त्यो पैसा व्यवस्थापन गरेर आएको मुनाफा आफूलाई आफ्नो परिवारलाई मात्रै कसरी चाहिने गएर सम्पन्न बनाउने।
कमाउने,
हामीले सहकारीका कुरा समृद्धिमा जोड्यौँ, समृद्धि जोड्दा समाजलाई जोड्यौँ, समाजभित्र कुरा गर्दाखेरि राष्ट्रको कुरा गऱ्यौँ। अनि यी कुराहरू किन डिभिएट भए त, किन लिक छोडे त भन्दा सहकारीलाई व्यवस्थापन गर्ने जुन ऐन हो, नीति हो, विधि हो, त्यो जहाँ जसरी जुन रूपमा कार्यान्वयन हुनुपर्थ्यो हुन सकेन। त्यसको पछाडि तपाईँले सोधेको म फेडरेसनको अध्यक्ष, मेरो पनि त्यहाँभित्र दायित्व छ, अथवा म जस्तै मभन्दा अगाडि 6 जना अध्यक्ष भइसक्नु हो नि त, हामी सबै त्यसमा जिम्मेवार छौँ। तर हामीले भनिरहँदा, सुनाइरहँदा, देखाइरहँदा आएको घटना हो। तपाईँलाई थाहा छ, एउटा चाहिँ तपाईँको र भन्छ कि हामी र भन्छौँ, समुद्र जस्तै खोला ठुलो रहमा अस्ति सुन्नुभयो नि कर्णालीमा, तपाईँ बुझ्नुभयो नि, जो मान्छे बित्नुभयो जसले पौडी खेल्न जान्नुहुन्थेन, जो मान्छे आज बिग्रिरहेछ जसले सहकारिता बुझेन, सहकारीभन्दा आफूलाई उपबुजुर्ग बनाएका साथीहरूले दुःख पाउनु भएको छ। मलाई लाग्छ उहाँहरू परिस्थिति हेरेर सम्झेर, अघि त्यहाँ कुरा पनि आयो नि, सम्झेर फेरि आफूलाई सहकारी पढ्नु नै छ। यो वित्तीय साक्षरताको कार्यक्रम हो, यो अझ बढी हेर्नु नै छ र आफूलाई करेक्सन गर्नु।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।